जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात् 114औं शृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ शिक्षासेवी देवप्रसाद श्रेष्ठसँग भएको वार्ता। उहाँसँग हामीले वार्ता गरेका छौँ। विशेषतः उहाँको पुस्तक प्रकाशन भएको छ र उक्त पुस्तक केन्द्रित साथै वृद्धावस्था केन्द्रित केही विषयमा छलफल गर्छौँ। उहाँलाई स्वागत गर्दछौँ कार्यक्रममा। यतिखेर हामीसँग कार्यक्रममा हुनुहुन्छ शिक्षा क्षेत्रमा लामो समय कार्य गर्नुभएका भुटनदेवी तथा आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा प्रधानाध्यापकको भूमिकामा पनि रहनुभएका आदरणीय देव श्रेष्ठ हामीसँग हुनुहुन्छ। उहाँसँग मकवानपुरको सन्दर्भमा साथै वृद्ध वृद्धा केन्द्रित, ज्येष्ठ नागरिक केन्द्रित केही छलफल गर्छौँ। उहाँको श्रावण 30 गते जीवनयात्रा नामको उहाँले भोग्नुभएका विभिन्न परिस्थितिहरू, सामाजिक आफ्नो जीवनका विभिन्न परिस्थितिहरू, समाजका परिस्थितिहरू र शिक्षासँग सम्बन्धित क्षेत्रका पक्षहरू, केही उहाँको राजनीतिक बुझाइ लगायतका विषयवस्तुहरू समावेश भएको पुस्तक जीवनयात्रा 2083 साल साउन 30 गते विमोचन हुँदैछ। मोटल एभोकाडोमा नेपालका प्रख्यात व्यक्तित्व राजदूत परराष्ट्रविद हिरणलाल श्रेष्ठ पनि उक्त कार्यक्रममा उपस्थित हुनुहुनेछ र उहाँको हातबाट उक्त पुस्तक विमोचन हुँदैछ। सोही पुस्तक केन्द्रित र केही हाम्रो ज्येष्ठ नागरिकका सन्दर्भमा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
हजुर, यहाँको पुस्तक प्रकाशन हुँदैछ जीवन यात्रा। सो पुस्तकको प्राय अंश त मैले पनि पढेर भ्याइसकेँ।
हजुर।
यहाँको जीवनसँग सम्बद्ध पक्षहरू, साथै मकवानपुरको सन्दर्भ, यहाँको भीमफेदीका प्रसङ्गहरू, भीमफेदीबाट हेटौँडामा सदरमुकाम सर्दाका प्रसङ्गहरू, हेटौँडाका पुराना अवस्थितिका कुराहरू, त्यसै गरी यहाँले बिताउनु भएको शिक्षक जीवन तथा शिक्षकमा पनि प्रशासकीय जीवन, साथै अन्य विभिन्न पक्षहरू समावेश भएको उक्त पुस्तक रहेको छ। यहाँले यो पुस्तक लेखनका सन्दर्भमा अलिकति सम्झिनुभएका मुख्य पक्षहरू, मैले चाहिँ यो पुस्तक मार्फत यो कुरा चाहिँ दिनुपर्छ है समाजलाई भनेर सम्झिनु भएको पक्ष केही छन् भने राखिदिनु हुन आग्रह गर्छु।
वास्तवमा कुरा के त भन्दाखेरि म अलि सिकारु नै मान्छे परेँ जीवनमा, किनभनेदेखि मैले कुनै कुनै विषयमा विशेषज्ञता प्राप्त गरेको त होइन।
हजुर हजुर
म स्कुलमा काम गर्थेँ, स्कुलमा काम गर्दाखेरि अनि स्कुलमै चाहिँ म लहसिन पुगेँ र त्यतिखेरको शिक्षा कस्तो थियो त भन्दाखेरि कसैले पनि वास्ता नगरेको, र शिक्षकको एउटा पेसा कस्तो थियो भनेदेखि एउटा शिक्षक भनेर मान्छेहरूले सम्मानित चाहिँ गर्थे, तर शिक्षकको भूमिका चाहिँ के थियो त भने समाजसेवीको भूमिका थियो।
हजुर हजुर
समाजसेवीको भूमिका मैले नै यो स्कुल थाम्नुपर्छ, मैले यो स्कुललाई बनाउनुपर्छ भन्ने भावनाले नै उनीहरूले ठाउँ ठाउँमा स्कुल खोलेको थियो। जहाँ चाहिँ त्यो स्कुल होस्, चाहे त्यो चाहिँ हेटौँडाको होस्, चाहे चाहिँ त्यो फाबरबारीतिरका होस्, त्यहाँका शिक्षकहरू नै लागेर यो स्कुल चाहिँ गर्नुपर्छ भनेर लागेको हो।
हजुर
अनि त्यही क्रममा चाहिँ के त भन्दाखेरि अब त्यतिखेर शिक्षकलाई कुनै किसिमको सुविधाहरू पनि थिएन विद्यार्थीहरूसँग पहिले।
हजुर
अनि जम्मा जम्मी सरकारबाट पाउने भनेको तपाईँको 1100 रुपियाँ दाम हो, एउटा शिक्षकको 1100 रुपियाँ स्वीकृति दरबन्दी भयो भने।
हजुर
अनि त्यसरी चाहिँ के त भने प्राथमिक स्कुल शिक्षकमा 5 जना, निम्न माध्यमिकमा त्यसरी 2-3 जना त्यसरी पाउँथ्यो।
हजुर
अनि त्यही पैसाबाट अलिकता चाहिँ त्यहाँबाट विद्यार्थीहरूलाई अलि 1-2 रुपियाँ दाम चाहिँ फिस लगाइदिएर त्यो पैसाको सदुपयोग गरेर शिक्षकहरू काम गर्थे, बाँडीचुँडी काम गर्थे। र स्थिति यस्तो थियो कि शिक्षकहरूलाई वास्तवमा चाहिँ खानापिना पनि पुग्दैन थियो, बडा गाह्रो थियो। तैपनि शिक्षकहरू चाहिँ यो मेरो सामाजिक उत्तरदायित्व हो भनेर काम गर्थे। र सञ्चालक समिति चाहिँ के त भन्दाखेरि अब सरकारले पनि सहयोग नगरेपछि त सरकारको पनि त्यति साह्रो चाहिँ अब पञ्चायत कालमा त्यसमाथि उसको चाहिँ त्यति दूरदृष्टि थिएन, शिक्षा यो विकास गर्नुपर्छ भन्ने पनि थिएन।
हजुर हजुर हजुर
अनि सधैँ चाहिँ सञ्चालक समिति र शिक्षकहरूको बिचमा लडन्त भइ नै रहन्थ्यो। यो कथा चाहिँ तपाईँहरूले सुनिराख्नु रहेको छ, जहाँ तहीँको कहानी नै हो यो, जताततैको शिक्षकहरूले दुःखै पाएका छन्।
हजुर
अनि यही क्रममा चाहिँ भुटुन्डीमा नै केही शिक्षकहरूले चाहिँ यस्तो गरे कि होइन, अब यो शिक्षक पेसा पनि मर्यादित हुनुपर्दछ, शिक्षकले नै प्रधानमन्त्री बनाउने हो, शिक्षकले नै समाजका भोलिका भविष्यका कर्णधारहरू तयार गर्नुपर्ने हो। र त्यो शिक्षकै चाहिँ के भन्दा अपहेलित भयो भनेदेखि त उसैलाई चाहिँ के भनेदेखि मर्दाखेरि पनि कात्रोसम्म पाएन भनेदेखि उसले के गर्छ, उसले कसरी काम गर्छ स्कुलमा भन्ने किसिमको त्यस्तो किसिमको भावना भएर शिक्षकहरू आन्दोलित भएको हो।
हजुर हजुर
यो क्रम चाहिँ के त भन्दाखेरि 2000 अलिअलि चाहिँ 2035 सालमा खास गरेर हाम्रो बद्री सरको नेतृत्वमा शिक्षकहरूले लालटेन जुलुस गरेर यसरी सानो सानो आन्दोलन जस्तो गरेर गरेको हो।
हजुर
र चाहिँ मतलब उनीहरूकोमा खास पेसा माग चाहिँ के त भन्दाखेरि यो के त भन्दाखेरि यो मतलब शिक्षक पेसालाई मर्यादित गर्नुपर्छ, शिक्षकहरू पनि अरू कर्मचारीसँग सरह तलब र भत्ता सुविधा पाउनुपर्छ। अनि त्यतिखेर के चलन के भनेदेखि पाए अन्त नपाए कमिला जनता भनेर मात्रै कहीँ काम पाएन भनेदेखि आएर शिक्षकमा काम गर्ने हो कि।
हजुर हजुर
त्यस्तो स्थितिमा चाहिँ यो सङ्गठन यो चाहिँ के भनेदेखि शिक्षकहरूमा राष्ट्रिय रूपमा पनि चेतना फैलिँदै गयो। 36-37 सालदेखि ठुलै आन्दोलन भएर शिक्षकहरूले कमसेकम चाहिँ पेन्सन र उपदानको व्यवस्था भयो, जसले गर्दाखेरि आज तपाईँ हामीले जुन शिक्षकहरूले आज चाहिँ हिजो खान नपाउने शिक्षकहरू गाउँमा बसेर चाहिँ चामलको सिता देख्न नपाउने शिक्षकहरू आज चाहिँ कमसेकम एक पेट खान पाइराखेको छ, उनीहरूलाई सन्तुष्ट छ।
हजुर
हुन त अझै पनि धेरै कुरा गर्नु छ शिक्षकहरूले।
हजुर
त्यसरी भयो यो चाहिँ एउटा चाहिँ सुरुवात भएको थियो र म पनि अब शिक्षकै पेसामा लाग्यो, जे त होला भनेर लागेको हुँ।
हजुर। यहाँ शिक्षण क्षेत्रमा लामो समय क्रियाशील हुनुभयो, सामाजिक हिसाबले पनि यहाँका योगदानहरू छन्, साथै मकवानपुरको राजनैतिक क्षेत्रमा पनि यहाँले अलिकति कोड गर्नुभयो। शिक्षकहरू पनि सुसूचित, राजनीतिबाट सुसूचित व्यक्तित्वहरू हुन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको स्थापना गर्नमा मकवानपुर जिल्लाले गरेको भूमिकामा यहाँहरू पनि हुनुहुन्थ्यो। बद्री खतिवडाको नेतृत्वमा भएको जुन सन्दर्भहरू थियो त्यसमा यहाँहरू पनि रहनुभयो। यहाँ अहिले जुन शिक्षाको थोरै शिक्षकहरूको परिस्थिति बदलिएको थोरै केही कुरा त गर्नुभयो, शिक्षाको चाहिँ परिस्थिति बदलियो कि बदलिएन? कतिपयले चाहिँ अहिले पनि के भन्नुहुन्छ भने हाम्रोमा चाहिँ फन्डिङ जताबाट हुन्छ शिक्षा पनि उसै अनुकूल भयो, हाम्रो समाज अनुकूल शिक्षा चाहिँ भएन भन्ने कुरा गरिन्छ। यहाँ शिक्षा क्षेत्रमा लामो समय काम गरेर आफ्नो सेवानिवृत्त जीवन बिताइराख्नुभएका व्यक्तित्वले यस विषयमा कस्तो धारणा राख्नुहुन्छ? हाम्रो समाज सापेक्ष शिक्षा छ छैन? आज आइपुग्दा हिजोको शिक्षा र आजको शिक्षाको कुरा गर्दाखेरि आजको शिक्षा कस्तो पाउनुहुन्छ?
यसो छ, शिक्षामा चाहिँ कसो छ भनेदेखि तपाईँको शिक्षामा सुधार नभएको त होइन, स्कुलहरू प्रशस्त खुले, अनि त्यसैमा चाहिँ क्रममा अङ्ग्रेजी स्कुलहरू पनि खुले।
हजुर
तर शिक्षा त्यहाँ खुले पनि चाहिँ के त भन्दाखेरि सिपमूलक शिक्षाहरू विद्यार्थीहरूलाई सक्षम बनाउनु पर्दछ। भोलिको नागरिक चाहिँ अहिलेको यो युग सुहाउँदो नागरिक भएन भनेदेखि त्यो चाहिँ कामयाबी हुँदैन भन्ने कुरा चाहिँ त्यो त्यतिखेर पनि जग जाहेरै थियो र यो अहिले पनि वास्तवमा छैन।
हजुर
अङ्ग्रेजी के भनेदेखि एकैचोटि अब चाहिँ 2032 सालमा नयाँ 28 सालदेखि 32 सालमा नयाँ शिक्षा लागू भयो। नयाँ शिक्षा लागू हुँदाखेरि सरकारले चाहिँ के त भन्दाखेरि विदेशसँग चाहिँ अलिकति सहयोग मागेर चाहिँ प्राविधिक शिक्षा भनेर अनि सिपमूलक शिक्षा भनेर चाहिँ काम त गर्यो। तर के भने त्यो अधिकांश चाहिँ खालि देखावट मात्रै थियो कि। अब जस्तै फर्निचर मेकिङ भनेर चाहिँ म फर्निचरको पनि टिचर हुँ, मेकिङ भनेर चाहिँ फर्निचर मेकिङ भनेर चाहिँ बनाउनु, त्यसमा चाहिँ इलेक्ट्रिसिटी यताउति त्यो एउटा पाउने चाहिँ के भने एउटा काठ चिर्ने मेसिन सुद्धा राम्रो चाहिँ थिएन के।
हजुर
त्यो सबै सरकारी कर्मचारीहरूले चाहिँ के कमिसन खाएर दिएको सामानहरूले काम हुन्थ्यो। अनि त्यो लेखा एउटा चाहिँ लेखा विषय थियो र यसरी चाहिँ के त भन्दाखेरि जबरजस्ती रूपमा चाहिँ चलेको चाहिँ त्यतिखेरको चाहिँ त्यो मूलक शिक्षा थियो भने अनि अब अङ्ग्रेजी स्कुलको नाउँमा त झनै के गरे त भन्दाखेरि अलिअलि सृजनात्मक प्रतिभा जुन चाहिँ नेपाली शिक्षामा पाउने, हुन त नेपाली शिक्षामा पनि निकै कमजोर त छ, त्यही पनि अलिकता अब हाम्रो समयमा चाहिँ के थियो भनेदेखि गुरुलाई चाहिँ देउता सरह मान्ने, हामी चाहिँ एउटा नैतिकवान हुनुपर्छ, चरित्रवान विद्यार्थीहरू चरित्रवान हुनुपर्छ र यो चाहिँ देशप्रति माया गर्नुपर्छ, देशप्रति भाव चाहिँ राष्ट्र प्रेम हुनुपर्छ, हामी भएन भनेदेखि यो देश बच्दैन भन्ने जुन भावना थियो त्यो भावना चाहिँ अङ्ग्रेजी स्कुल खुलेपछि मान्छेहरूको ध्यान कता भयो भनेदेखि एकातिर चाहिँ अङ्ग्रेजी स्कुलले के भयो त भनेदेखि अङ्ग्रेजी पढाइदिने भयो, बास अङ्ग्रेजीको गीत गाउनु थालेर अङ्ग्रेजी पढ्नु थाल्यो भने यो त ल अब ठुलै हुने भयो, विदेशमा चाहिँ अमेरिका र चाहिँ युरोपका चाहिँ मान्छेहरू जस्तै चाहिँ हाम्रा केटकेटीहरू पनि सबै एजुकेटेड हुने भयो भन्ने चाहिँ त्यतातिर ध्यान गयो।
हजुर। हजुर। हजुर।
तर चाहिँ सृजनात्मक प्रतिभा भनेको उनीहरूमा पटक्क भएन, ती विद्यार्थीहरूमा चाहिँ अङ्ग्रेजी शिक्षा प्राप्त गरेको।
हजुर।
यता नेपालीतिर चाहिँ नेपाली शिक्षामा चाहिँ के त भन्दाखेरि राजनीतिकरण चाहिँ चरम राजनीतिकरण चाहिँ यो करण चाहिँ यो पञ्चायत व्यवस्थामा त थिएनै थियो, बहुदलीय व्यवस्थामा पनि चरम चाहिँ राजनीतिकरण, आफ्नै चाहिँ दलहरूको मात्रै शिक्षकहरूको स्वार्थ हेर्ने, आफ्नै दलको शिक्षकलाई मात्र ठाउँमा सरुवा गर्ने, अनि यस्तै चाहिँ अनि कतिसम्म भयो भनेदेखि त चाहिँ तपाईँको आफ्नो दलको शिक्षक पायो भनेदेखि 75 नम्बरसम्म चाहिँ ग्रेस दिएर पनि उनीहरूले चाहिँ त्यस्तो चाहिँ शिक्षकहरूलाई नियुक्ति गर्यो।
हजुर।
यतातिर सरकारी स्कुलमा त्यस्तो किसिमको परिवर्तन त भयो, एकदम चरम राजनीतिकरण भयो।
हजुर।
अर्कोतिर यतातिर चाहिँ अङ्ग्रेजी स्कुलमा चाहिँ उनीहरूमा चाहिँ सृजनात्मक प्रतिभा भनेको नेपाली भनेको बोल्दै नजान्ने, नेपाली अङ्क लेख्नै नजान्ने, नेपाली चाहिँ उनी गर्न नजान्ने, अनि देश के हो, समाज के हो, समाज कसरीको समाजको बनोट छ भन्ने कुरा उनीहरूलाई ज्ञानै छैन, राष्ट्र प्रेम भन्ने कुरा के हो त्यो थाहै छैन, एकदम अन्यल। खालि एउटै कुरा के भने अङ्ग्रेजी शिक्षा लिने, बाहिर जाने, पढ्ने, यस्तो किसिमको प्रवृत्तिको विकास भएर गयो। र हुँदा हुँदा चाहिँ यो क्रम चाहिँ अहिले पनि चाहिँ जारी नै छ। अब अहिले चाहिँ अलिकता निकै चेतना त मान्छेहरूमा निकै चेतना आएको छ, अब हामीले शिक्षामा यसरी चाहिँ गरेर हुँदैन भनेर चाहिँ अब चाहिँ त्यो सरकारले त यो केही गरेको छैन।
हजुर।
यसो जति पनि अब भूकम्पले भत्किएको घरहरू भयो, चाहिँ स्कुल भवनहरू राम्रो बनाइदिएको छ, शैक्षिक सामग्रीहरू चाहिँ राम्रोसँग दिएको छ, तर पनि सिपमूलक शिक्षाहरू मान्छेलाई आजको 21औँ शताब्दीमा जुन सिप र ज्ञान चाहिन्छ त्यो ज्ञान चाहिने चाहिँ शिक्षा चाहिँ प्रदान गर्न सकेको छैन।
हजुर।
र त्यस कारणले अहिलेको यो ग्लोबलाइजेसनले गर्दाखेरि जुन किसिमको एउटा च्यालेन्ज छ नि, कसरी चाहिँ टिक्ने, हाम्रो समाजलाई कसरी टिकाउने, यो समाजलाई कसरी डेभलप गर्ने भन्ने त्यो न त सत्ता पक्षलाई छ, न त चाहिँ विद्यार्थीका बाबुआमालाई छ।
हजुर।
उनीहरूलाई एउटै कुरा चाहिँ के छ त भन्दाखेरि धनीहरूको त जोसँग सम्पन्न वाल छ, सम्पन्न वाल व्यक्तिहरू छ, उनीहरू त बाहिर गएर पठन पाठन गराउने, बाहिर बसाउने, अनि आएपछि पनि आफ्नो धन सम्पत्ति छँदैछ भन्ने। यता गरिबहरू पनि मैले कतिजना चाहिँ उनीहरूले बडो दुःख सुख साथ अङ्ग्रेजी स्कुलमा पढाए, नेपाली स्कुलमा पढाए, त्यो राम्रो राम्रो चाहिँ डिभिजनमा पास गर्यो, यो सबै विदेशमै जाने।
हजुर।
यसरी चाहिँ के त गरेको छ भने अब हामीलाई ठगी पनि राखेको छ कि भनेदेखि यो अमेरिका जस्तो, अस्ट्रेलिया जस्तो विकसित मुलुकले यिनीहरूले यति एक्सप्लोइट गरेको छ कि all cream parts of the चाहिँ नेसन, हाम्रो चाहिँ सबैभन्दा राम्रो क्रिम जस्तो केटाकेटीहरू होइन, एकदम चाहिँ शुद्ध विशुद्ध चाहिँ ज्ञानले भरेको छ उनीहरूले।
जनशक्ति है। हजुर।
उनीहरूले चाहिँ के छ, उनीहरूको देश चाहिँ डेभलप भएको हुनाले उनीहरूले हरेक सुविधा दिएर तिनीहरूले त्यहाँ काम लगाएर म्याक्सिमम् एक्सप्लोइट गरिराखेको छ।
हजुर।
अब यहाँ चाहिँ अब बिचरा खाना नपाउने मान्छेहरू कार चढ्न पाउँछ, उहाँ चाहिँ घर किन्नलाई घर किन्न दिएको छ, अनि त्यस्तो सुविधा पाएको छ भने एउटा किसिमको के भनेदेखि एउटा वातावरणै बिग्रिसक्यो क्या।
भनेपछि हो यहाँ भनेपछि अहिलेको
यो अब यो आफ्नो लेभलमा आउनको निमित्त धेरै टाइम लाग्छ।
हजुर, भनेपछि यहाँको शिक्षा
अहिले पनि अब हामीले हाम्रो यो अहिलेको वर्तमान चुनौती अनुसारको शिक्षा नीति कसरी लागू गर्ने, शिक्षकहरूलाई कसरी सहुलियत प्राप्त गराउने र कसरी विद्यार्थीहरूलाई सक्षम बनाउने भन्ने चेतना बहुत कम्ती नै छ जस्तो लाग्छ मलाई।
भएन भन्ने कुरा नै हो। हजुर। हजुर। यहाँले भन्नुभयो यहाँको ग्राउन्ड जुन आवश्यकता छ, जमिनको आवश्यकता छ, त्यो अनुसारको शिक्षा भन्दा पनि अलिकति उतै अनुसारको शिक्षा विकास गरेर यहाँका एउटा इन्टेलिजेन्स पावरलाई चाहिँ ब्रेन ड्रेन गरेर उतै लैजाने खालको वातावरण सिर्जना भइराखेको छ भन्ने कुरा यहाँले गर्नु।
सिर्जना भइराखेको छ।
हजुर, अर्को पाटो यहाँले यहाँ भीमफेदीमा जन्मिनुभयो, त्यही लोकालिटीमा केही त्यहीँको विद्यालयमा केही समय अध्ययन गर्नुभयो, त्यसपछि यहाँ हेटौँडा आउनुभयो र त्यो बेलाको हेटौँडाको सन्दर्भ यहाँले पुस्तकमा लेख्नु भएको छ। हाम्रा पाठकहरूलाई, हाम्रा श्रोताहरूलाई पनि हेटौँडा, हिजोको हेटौँडा जुन तपाईँले देख्नुभएको हेटौँडा र आजको हेटौँडामा कस्तो बदलाव आएको छ भन्ने कुरा अलिकति थोरै बताइदिनु न।
हिजोको हेटौँडा र आजको हेटौँडामा त आकाश जमिनको बदलाव आएको छ।
हजुर,
हिजोको हेटौँडा, यो हेटौँडा बन्नुको मूल कारण भनेको 2011 हाम्रो देशमा त्यतिखेरको एउटै मात्र नाका विदेशबाट होइन, त्रिभुवन राजपथ पनि बनेको थिएन त्यतिखेर चाहिँ एउटै मात्र नाका के थियो त्यो भनेको एनजिआर रेलवे भन्ने चाहिँ सरकारले चलाएको, त्यतिखेर राणाहरूले चलाएको नेपाल गभर्मेन्ट रेलवे भनेर चाहिँ रक्सोलदेखि अमलेशगञ्जसम्म सानो रेल चाहिँ थियो, दाउराको बाफले चल्ने रेल चल्थ्यो।
त्रिभुवन राजपथ बनेपछि होइन? हजुर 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 हजुर
त्यसबाट सामानहरू, त्यसबाट मान्छेहरू सामानहरू आउँथ्यो।
हजुर
अनि त्यहाँबाट चाहिँ अमलेशगञ्जदेखि भीमफेदीसम्म चाहिँ कच्ची बाटो थियो। त्यो कच्ची बाटो चाहिँ कच्ची बाटोबाट चाहिँ सामानहरू ओसार्ने मान्छेहरू आउने गर्थ्यो। अनि भीमफेदीदेखि चाहिँ काठमाडौँसम्म मान्छेहरू हिँडेर जान्थ्यो अथवा चाहिँ कोही मान्छे तामनानमा चढेर, कोही डोकोमा चढेर जान्थ्यो। सामानहरू चाहिँ त्यतिखेर चाहिँ के त भने सबै त्यो रोपवेबाट चाहिँ जान्थ्यो कि त्यो डोरीले टाङ्ने चाहिँ त्यहाँ हेटौँडा त्यो भीमफेदीमा थियो पहिला ढोरसिङमा।
हजुर
अनि यो यस्तो किसिमको वातावरण थियो त्यतिखेर भनेदेखि। अनि अब त्यो 11 सालमा ठुलो महामारी आयो, ठुलो बाढी पहिरो आयो।
हजुर
बाढी पहिरो आएर यो क्षेत्र मध्य क्षेत्रमा चाहिँ निकै ठुलो चाहिँ हङ्गामा मच्यो, धेरै गाउँहरू ध्वस्त भए। अहिले तपाईँहरूले देख्नुहुन्छ त्यो ढोरसिङको त्यो सबै बगरहरू, ठुल्ठुलो बगरहरू हामीले देख्छौँ, भीमफेदीको त्यो पारी बजारहरू अनि यताउति डाँडा पाखाका चाहिँ बस्तीहरू धेरै भट्काएर चाहिँ धेरैलाई बेघरबार बनाइदियो। अनि के बेघरबार भएका मान्छेहरू, बाढी पीडितले सताइएका मान्छेहरू सबै चाहिँ तराईतिर झर्न लागे। तराईतिर मतलब अब जङ्गल खोरिया फाँडेर केही बही गरेर त खानु पर्यो, केही त गर्नु पर्यो भन्ने हिसाब किताबले।
हो
अनि त्यही क्रममा चाहिँ यो हेटौँडामा चाहिँ हेटौँडा, चितवन जस्तो ठाउँहरूमा, चितवनमा पनि त्यता पश्चिमतिर साइडमा पनि त्यहाँ त्यो बाढी पहिरोले नै सताएर उनीहरू त्यहाँतिर झरेर बिस्तारै झरेर जङ्गलहरू फडानी गरेको हो। र यहाँको जङ्गल पनि त्यसरी नै फडानी गर्दै यहाँ चाहिँ के त भन्दाखेरि त्यो भीमफेदीतिरबाट आउने अरू त्यो मध्य क्षेत्र, मध्य पहाडी महाभारत श्रृङ्खलाको बिचमा बस्ने चाहिँ जति जति बाढी पीडितले पीडित व्यक्तिहरू आएर हेटौँडा, त्यहाँदेखि पदम पोखरी, पान्तले, सिक्रेनी आदि ठाउँमा चाहिँ यिनीहरूमा बस्ती बसाल्यो। यही क्रममा हेटौँडामा पनि बस्ती बसाल्दै गएको र त्यो यसको श्रेय चाहिँ त्यो मजदुरहरूलाई नै छ, सुकुम्बासीहरूलाई नै छ।
हजुर हजुर
तर तिनीहरूलाई अब उनीहरूले बिस्तारै बस्तीको विकास भयो। अनि यहाँ चाहिँ सरकारले पनि, त्यतिखेरको सरकारले पनि के गर्यो भने हो यो बस्ती बसाउनु पर्छ बाढी पीडितलाई भनेर यहाँ ठुल्ठुलो मिलहरू, यहाँ कि हेटौँडामा एउटा चाहिँ मिल, यस्तो मिल राख्यो स मिल भनेर। अहिले पनि तपाईँ देख्नुहुन्छ त्यत्रो एरिया छ चिरानको, त्यहाँ चाहिँ विश्वमा नै तेस्रो चाहिँ एसियामा नै तेस्रो चाहिँ ठुलो मिल, काठको मिल, जसले चाहिँ 10 मिनटमा 40-50 फुटको काठलाई चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ सिद्ध्याइदिन्थ्यो।
चिरानको, काठको चिरानको मिल होइन? हजुर हो।
त्यसरी यसरी चाहिँ त्यो चाहिँ जङ्गल फडानी हुन थाल्यो। चितवन र हेटौँडाको जङ्गलहरू चाहिँ धमाधम फडानी हुन थाल्यो र त्यो काठहरू, यति काठहरू चिराइयो, काठ त के जङ्गल
तपाईँले टियुको काठमाडौँमा टियुको भवनहरू, यहाँका टियुको भवनहरू बन्दाखेरि पनि त्यही काठहरू प्रयोग भएको कुरा सन्दर्भ गर्नुभएको छ।
सबै काठले, हामी बसेको पनि त्यही काठको बाहिरको बोक्राको घरले, बोक्राले त्यहाँदेखि छापेर त्यहाँदेखि त्यही त्यस्तैमा बसेको हो सुरु सुरुमा।
हजुर हजुर हो
यहाँ त्यसरी बसेको बस्ती बसेको थियो। अनि त्यसरी त्यो काठ चाहिँ काठ यति काठ चिरियो कि यहाँबाट यहाँ चिरेको काठहरू त्यो चाहिँ मस्कोसम्म पुगेको छ।
हजुर।
इन्डियामा त कति गयो गयो त्यो चाहिँ अब इन्डिया त पहिलेदेखि खुला बोर्डर थियो, इन्डियामा कति गयो गयो। यसरी चाहिँ भएको काठहरू त्यतिखेर खत्तम पारिदियो। र काठको भुस यति थियो कि त्यो भुस कसरी तलाउने, पहाडै थियो, दुईटा पहाड, त्यो भुस चाहिँ जसले लगे पनि हुने। त्यो भुस बाल्नको निमित्त फेरि चाहिँ प्लान्ट अर्को बनायो, भुस बाल्ने प्लान्ट पनि लिएर आयो। र पछि चाहिँ सबै मान्छेहरूले चाहिँ यो बारा, पर्सा, रौतहट, चितवन, मकवानपुरका मान्छेहरूले त्यतिखेर चाहिँ तपाईँलाई पनि याद होला, भुसे चुलो, भुसे चुलो छ नि, भुसबाट चाहिँ दाल भात तर्काएर हामीले पनि खायौँ केही वर्षसम्म, 8-10 वर्षसम्म त्यो भुसे चुलोमा चाहिँ दाल भात तर्काएर खान्थ्यौँ।
हजुर हजुर हजुर, हो, हजुर,
त्यसरी चाहिँ त्यो भुस पनि सकिँदै गयो, जङ्गलमा काठ पनि सकिँदै गयो। अनि त्यसपछि चाहिँ यसरी चाहिँ यो यहाँ हेटौँडाको बस्ती विकास चाहिँ भएको हो।
हजुर, हजुर,
अनि त्यही क्रममा चाहिँ यो विकास हुँदा हुँदै यहाँ चाहिँ के त भनेको अब यो त एकदम खुला ठाउँ भयो। पहिले त यो एकदम यति जङ्गल, घना जङ्गल थियो कि त्यहाँ भोटनदेवी मन्दिर अहिले तपाईँ हामी कति मान्छेहरू जान्छ है, त्यहाँ भोटनदेवी मन्दिर पस्ने कसैको आँट थिएन, किनभने त्यहाँ चाहिँ एकदम यो त एउटा भयङ्कर ठुलो जङ्गल थियो।
हो,
राणाहरू भयो, त्यतिखेरको ठुल्ठुला चाहिँ बादशाहहरू भयो, तिनीहरू चाहिँ बेलायतका महारानीहरू आएर जङ्गलमा शिकार खेल्थे। र त्यो शिकार खेल्नुको निमित्त उनीहरू चाहिँ के थियो भने भीमफेदीदेखि हात्तीमा चढेर हात्ती चाहिँ सजाएर आउँथ्यो। र यहाँ यो सुपारटार ब्यारेकभन्दा अलिकता माथि एउटा बङ्गाला छ, त्यो बङ्गालाबाट चाहिँ उनीहरू चाहिँ अवलोकन गर्थे यहाँ हेटौँडाको जङ्गल कस्तो छ भनेर। अहिले त्यो घर चाहिँ अब त्यहाँ मिलिट्री क्याम्प बनेको हुनाले त्यहाँ अब हामी जान सक्दैनौँ। हामीले चाहिँ 20, 21, 22 सालसम्म, 23 सालसम्म पनि त्यो दरबारभित्र गएर माथि गएर चाहिँ खेलकुद गर्ने, यताउति गर्ने गर्थ्यौँ। त्यहाँबाट चिन्ची आउँथ्यो कि हेटौँडाको।
हो,
र चाहिँ यसरी चाहिँ यो हेटौँडा जङ्गलै थियो, जङ्गल थियो। अनि त्यो जङ्गल बिस्तारै फाँड्दै गएपछि यो अनि यहाँका अनि काठमाडौँका मान्छेहरू, राजदरबारका चाहिँ ठुला बडा विशिष्ट श्रेणीका मान्छेहरू, सरदार र चाहिँ सचिवहरूले चाहिँ आँखा गाडेर राजा महेन्द्रबाट चाहिँ यो यहाँको त्यो जो किसानहरूले आवाज गरेको जग्गा चाहिँ हुकुम प्रमाणी गरेर लियो। अनि यो आन्दोलन भएको हो।
हजुर, हजुर, हजुर,
त्यो मैले चिसापानी काण्ड त्यसैमा पनि चाहिँ उल्लेख गरेको छु, एकदम चिसापानी काण्ड किन भयो भनेर।
लेख्नु भएको छ, लेख्नु भएको छ, हजुर, हो। त्यहाँ चाहिँ कसरी कसरी हुकुम भयो र त्यसमा चाहिँ जनताहरूले कसरी लडे भनेर पनि यहाँले खोज्नु भएको छ।
त्यसरी चाहिँ लडे भनेर भन्यो।
हजुर,
आखिरमा उनीहरूलाई चाहिँ धेरै मान्छे चाहिँ अब यहाँका हाम्रो पुरानो भने जस्तै पुराना प्रधान भयो वासुदेव रिजाल भयो, मोहन गुरुजु भयो, हाम्रो बद्री सरहरू भयो। हामी टिचरहरूलाई पनि अलि अब टिचरहरूमा अलि राजनीतिक चेतना भनेको के भने जनताको विरुद्धमा जो मान्छे जुन जान्छ अलिक चेतन, शिक्षकहरू भनेको त अलिक चेतनशील मान्छेहरू हो होइन।
हजुर,
त्यसमाथि पनि एक त तलब राम्रोसँग नपाइराखेको, दोस्रो पनि सरकारको त्यस्तो कृतिबाट चाहिँ अलिकति चाहिँ कृत्यबाट चाहिँ अलिकति चाहिँ अलि सतर्क भइराखेको हुनाले उनीहरूले पनि अब यो त अति अन्याय अत्याचार भयो भन्नु थालेपछि अनि यसरी चाहिँ त्यो चाहिँ दमन गर्न थाले, बेसरी दमन गर्न थाले।
हजुर,
दमन मात्र यति दमन भयो कि यहाँ त्यो पञ्चायतको थिङ्क ट्याङ्कर दामोदर शमशेर जङ्गबहादुर राणा भनेको पञ्चायतको थिङ्क ट्याङ्कर मध्ये एउटा हो, त्यो राजाको दाहिने हात।
हजुर,
त्यसलाई चाहिँ यहाँको दमन कार्य चाहिँ यो चिसापानी आन्दोलनलाई सल्भ गर्न पठाएर दमन गरेरै आखिरमा छोडेर यो चाहिँ सचिवहरूको नाममा जग्गा पास गराएर लियो।
हजुर, अवस्था थियो।
यस्तो किसिमको भएको थियो यो।
यहाँको किताबको सन्दर्भमा, पुस्तकको सन्दर्भमा केही हामीले छलफल गऱ्यौँ, जो चाहिँ शिक्षासँग सम्बन्धित केही कुरा र हेटौँडाको अलिक पुरानो समय र आजको हेटौँडामा रहेको अन्तरको विषयमा केही छलफल गऱ्यौँ। अब अलिकति हाम्रो कार्यक्रम बुढ्यौली साहित्य भन्ने रहेको छ र ज्येष्ठ नागरिक जुन विषयमा पनि थोरै बहस गरौँ। यहाँ पनि एउटा आफ्नो ज्येष्ठ भए उमेर नै यापन गरिराख्नु भएको छ, शिक्षा क्षेत्रबाट अवकाश प्राप्त जीवन व्यतीत गरिराख्नु भएको छ र पनि हेटौँडा स्कुल अफ म्यानेजमेन्टको अध्यक्षको रूपमा हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर
शिक्षाको एउटा क्षेत्रमा जोडिराख्नु भएको छ, विभिन्न शैक्षिक कार्यक्रमहरूमा सहभागी पनि हुनुहुन्छ।
हजुर हजुर।
यहाँसँग अलिकति कुरा गर्दाखेरि यो वृद्ध वृद्धाहरूले जस्तो आफ्नो उमेरमा स्वास्थ्यको हिसाबले, आर्थिक रूपमा, आफ्नो सामाजिक हिसाबले सक्रिय रहनको लागि, यहाँ पनि त्यही हिसाबले सक्रिय पनि हुनुहुन्छ, यस हिसाबले मैले सोध्न चाहेँ, सक्रिय रहनको लागि वृद्ध वृद्धाले कस्ता कुराहरूमा, ज्येष्ठ नागरिकहरूले कस्ता कुराहरूमा ख्याल गर्नुपर्छ, यहाँलाई के लाग्छ?
एउटा कुरा के छ भनेदेखि चाहिँ नि यो वृद्ध वृद्धाहरू सप्रिने भन्ने कुरा चाहिँ पहिला हाम्रो अधिकांश परिवारहरूमा चाहिँ यो एउटा संयुक्त परिवार भन्ने थियो होइन।
हजुर, हजुर, हो, हो,
संयुक्त परिवार हुँदाखेरि चाहिँ बाबुआमालाई सबै सँगै राखेर सँगै खुवाउने, सँगै उ गर्ने, हेरचाह गर्ने यस्तो किसिमको चलन भएको हुनाले पहिला चाहिँ त्यस्तो किसिमको वातावरण चाहिँ वृद्ध वृद्धाहरूले त्यति दुःख पाएको जस्तो लाग्दैन मलाई पहिला, जसको संयुक्त परिवार छ।
हो, हजुर, हजुर, हो, हो,
जसरी अब जस्तै मेरै आमा पनि 100 वर्ष बाँच्नुभयो, हामी सँगै बाँच्यौँ, हामी 6 दाजुभाइहरू सँगै बस्यौँ, सँगै हुर्क्यौँ।
हो,
जब आमा बित्नुभयो अनि बितिसकेपछि पनि हाम्रो ठुलो दाजु नै चाहिँ 80 वर्ष नागिसकेपछि हाम्रो अंशभन्दा भएको हो।
हो,
यसरी चाहिँ हामी एउटै परिवारमा बस्यौँ, एकले अर्कोलाई दुःख सुखमा साथ दिने गऱ्यौँ। तर अहिले चाहिँ समय परिस्थितिले चाहिँ अलिकति चाहिँ कोल्टो फेरेको हुनाले त्यसरी चाहिँ आफ्नो बाउ आमालाई वृद्ध वृद्धाहरूलाई हेर्ने चलन पनि छैन।
हजुर।
अनि अधिकांश वृद्ध वृद्धाहरू चाहिँ अलिकति चाहिँ दुःख पाएर बसेको छ। त्यसको अर्थ चाहिँ के पनि हो त भन्दाखेरि हाम्रो पुरानो संस्कार, हाम्रो यो धर्म भनेर चाहिँ जसले हामी चाहिँ धर्मलाई चाहिँ अँगाली राखेका छौँ नि, यो किसिमको पाखण्ड हामी सिकिराखेको छौँ। हामीले विज्ञान सम्मत कुराहरू होइन कि हामीलाई चाहिँ हाम्रा पण्डितहरूले, हाम्रा पुरोहितहरूले जति पनि कुराहरू चाहिँ अहिले चाहिँ धर्म कर्मको नाममा गराइराखेको छ ती सबै चाहिँ आवश्यक होइन। हुन त म यस्तो कुराको विरोध चाहिँ म पाखण्डको विरोधी चाहिँ हुँ, तर अब एकैचोटि यी सबै कुराको विरोध गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो चाहिँ हुन्छ। अब तपाईँ पनि विज्ञान शिक्षक हुनुभएको हुनाले थाहा हुन्छ, हामीले विज्ञान सम्मत कुरालाई मात्र चाहिँ हामीले अङ्गीकार गर्नुपर्छ।
हजुर।
भगवान देउतासँग प्रार्थना गरेर, भगवानसँग प्रार्थना गरेर हामीले केही चिज पाउँछौँ भन्ने कुरा चाहिँ त्यो वाहियात कुरा हो, होइन?
हजुर। हो।
त्यो कन्सेप्ट चाहिँ हाम्रो के छ त भन्दाखेरि हामी चाहिँ के त भन्दाखेरि भगवानमा लिप्त हुने, देउतामा लिप्त हुने भन्ने कुरा छ। तर चाहिँ आफ्नो चरित्र चाहिँ बलियो बनाउन सक्दैनौँ। हामीले चाहिँ चरित्र भनेको हामीले खानपानमा चाहिँ अलिकति आफ्नो सुधार गरेर आफ्नो स्वास्थ्यलाई चाहिँ नराम्रो के चिजले हुने हुन्छ हुँदैन, के चिज खाँदाखेरि हामी स्वस्थ रहन्छौँ, कसरी समाजमा हामी भिजिरहेको रहन्छौँ। त्यो जब समाजमा मान्छेहरू भिजिरहन्छ नि, भिजिरहन्छ र खानपानमा जो चाहिँ नियमित छ, पुरानो पुरानो मान्छेहरू अक्सर गरेर पुरानो पुरानो मान्छेहरू जो कुलतमा लागेको छैन तिनीहरू धेरै वर्ष बाँचेका छ। जो चाहिँ त्यो चाहिँ के छ कुलतमा, अनि यी कुराहरू पनि यो पाखण्डले पनि धेरै कुराहरू सिकाएको छ कि मान्छेले चाहिँ नचाहिने नचाहिने कुराहरू, धर्म गर्ने, धर्मको नाउँमा चाहिँ धर्म गर्ने, अनावश्यक तरिकाले चाहिँ शोषण गरेर पैसा कमाउने, अनि देउतालाई पूजा गरेर अनि त्यो पाप कटाउने, यो धेरै चलन छ मान्छेहरूलाई, यो धेरै चलन छ। किनभने धर्म चाहिँ गर्ने हो, अनि धर्म गर्ने भन्दाखेरि चाहिँ अब हामीले पिण्ड पानी चढाएर त्यो बाउ मरिसकेको बाउलाई चाहिँ के हुन्छ? केही पनि हुँदैन। अब कतिपय हामीले देखेको छौँ बाउआमालाई बाँचुन्जेल चाहिँ वास्तै गर्दैन, उनी गर्दैन। तर त्यो के भने मरिसकेपछि चाहिँ बाउले स्वर्ग पुर्याउनु पर्छ भनेर पिण्ड पानी दिएर चाहिँ तर्पण गर्छौँ, यताउति गर्छौँ। यो सिकाउने हाम्रा पण्डितहरू पनि त्यस्तै हो, विज्ञान सम्मत नभएका कुराहरू। त्यसो भनेर मैले सनातन कुराको, सनातन राम्रा राम्रा कुराहरू पनि छन्, राम्रा कुराको विरोध गरेको छैन। अब जस्तै बुद्धको, हामीले बुद्धको चाहिँ आदर्शलाई चाहिँ फलोअप गर्नुपर्छ। बुद्धले के भनेको छ त भन्दाखेरि तिमीले चाहिँ सत्य कुरा बोल, त्यो नचाहिने कुरा नखाऊ, अरूको ज्यान नमार, चोरी डकैती नगर, राम्रो काम गर। यदि बुद्धले भनेको जस्तो मात्र चाहिँ समाज बन्ने हो भनेदेखि त कोही मान्छे चोरी पनि गर्दैन, कोही मान्छे झुटो बोल्दैन, कोही सबै मान्छे परिश्रम गरेर बाँच्छ।
हजुर।
सबैले चाहिँ के त भन्दाखेरि भगवान्ले बचाउँछ, देउताले बचाउँछ भन्ने कुरा चाहिँ आस्था छोडेर आफ्नो स्वास्थ्य कसरी राम्रो गर्नुपर्छ भन्ने कुरातिर चाहिँ लाग्छ। यो चाहिँ बुद्धले आफूलाई देउता पनि मानेको छैन, देउताहरूलाई चाहिँ के त भन्दाखेरि उसले चाहिँ के त भन्दाखेरि भगवान्को पूजा गर भनेर पनि भनेको छैन। तर उसले के भनेको छ त भने यदि तिमी सत्कर्म गर्छौ भनेदेखि, राम्रो काम गर्छौ भने तिमी स्वर्ग त्यही यही जुनीमा पाउँछौ। किनभने जति आनन्द गर्न सक्यो यो जीवनमा, हामीले जति आनन्द गर्न सक्यो त्यही हो नि स्वर्ग। मरिसकेपछि त हामी चाहिँ हाम्रो शरीर भनेको चाहिँ के भनेदेखि चाहिँ पञ्चतत्त्वमा गएर मिल्ने हो, होइन? हाड छाला मासु सबै पनि त्यो मिलेर जाने हो। हाम्रो चाहिँ फेरि पुनर्जन्म हुन्छ हुँदैन भन्ने कुरा यो विज्ञानले पुष्टि नै नगरेको कुरातिर हामी किन दौडिराख्ने भन्ने कुरा चाहिँ मेरो हो। तर अब यो चेतना आउनको निमित्त हाम्रो चाहिँ परम्परादेखि बसिराखेको पाखण्डी विचार र पुरानो संस्कार मेटाउन अलिकता निकै नै गाह्रो पर्छ। अब त्यो यो मैले भन्दाखेरि मेरो विरोध पनि धेरैले गर्ला, तर मैले आजै चाहिँ यसरी चाहिँ अलिकता गरेँ।
हजुर।
तैपनि मेरो चाहिँ अनुरोध के छ त भन्दाखेरि सबैलाई विज्ञान सम्मत कुरा हुनुपर्दछ, हामी सत्यता इमान्दारिता हुनुपर्दछ।
भनेपछि वृद्ध वृद्धाहरू अथवा ज्येष्ठ,
कतिपय कुराहरू चाहिँ हामीले चाहिँ अर्काको भरमा चाहिँ मान्नु हुँदैन।
हजुर,
र वृद्ध वृद्धाहरूले पनि के त भन्दाखेरि आफूलाई ज्येष्ठ नागरिकले पनि के त भन्दाखेरि हाम्रो अवस्था यो किन भयो र त्यसलाई चाहिँ अहिलेको जेनेरेसनले पनि शिक्षित गराउने, ए यस्तो ज्येष्ठ नागरिकलाई यस्तो गर्नु पर्दो रहेछ, हामीले पनि यस्तो शिक्षा दिनुपर्छ, उसलाई चाहिँ सुविधा दिनुपर्दछ भन्ने उसलाई पनि त्यो ज्ञान पनि दिनु पर्यो र वृद्ध वृद्धाहरूले पनि त्यो अङ्गीकार गर्नु पर्यो।
ज्येष्ठ नागरिकहरूले पनि आफ्नो उमेर अनुसार।
नत्र भनेदेखि उनीहरू पराश्रय जस्तै हुन्छ। अब चाहिँ गयो बाउ छोराछोरी लगेर वृद्धाश्रममा लगेर राखिदिन्छ, उनीहरू वृद्धाश्रममा गएर मस्ती त्यसै भइदियो, राम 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 जप्यो, त्यसै जिन्दगी खत्तम भयो। यता छोरा चाहिँ मेरो आमाहरू बाबु आमाहरू वृद्धाश्रममा बसेको छ, यताउति गरेको छ भनेर चिन्ता गर्न छोडेर आफ्नै धुरमा हिँडेको छ।
हजुर
यसरी चाहिँ हाम्रो वृद्ध वृद्धाहरूको चाहिँ जीवन चाहिँ धेरै जसो जीवनहरूको चाहिँ दुःखदायी रूपमै बितेको जस्तो लाग्छ। जो मान्छे समाजमा चहल पहल गरिरहन्छ नि, आफूले क्रियाशील, मलाई जहाँसम्म लाग्छ यो वृद्ध अवस्थामा त जति सक्दो मान्छेले आफूले चहल पहल गरिराख्नै पर्दछ।
हजुर, त्यसो भयो भने सहज हुन्छ।
सके पनि नसके पनि चहल पहल, जति चहल पहल गर्न सके त्यति ऊ चाहिँ स्वस्थ भइरहन्छ।
हजुर, हो
त्यस कारणले यो ज्ञान चाहिँ अब जस्तै वृद्धाश्रमहरूमा उनीहरूमा त्यस्तोमा चाहिँ के भनेदेखि यो अहिलेको जेनेरेसनले तिनीहरूलाई उहाँहरूलाई वृद्ध वृद्धाहरूलाई चाहिँ सूचित गराउने, कसरी उनीहरूलाई इन्टरटेनमेन्ट दिने, यो कुरा चाहिँ गर्दै जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हवस्, यहाँसँग विशेषतः यहाँको पुस्तकसँग सन्दर्भित र केही ज्येष्ठ नागरिकको उमेर वयसँगका कुराहरूसँग सन्दर्भित भएर हामीले थाहाको यो कार्यक्रम बुढ्यौली साहित्यमा छलफल गऱ्यौँ। यहाँलाई समय र विचारका निम्ति हार्दिक धन्यवाद।
ठिक छ सुभाष बाबु, चाहिँ तपाईँहरूले यो कार्यक्रम राम्रै चलाउनु भएको छ र यसरी चाहिँ मैले आफूले जानेको कुराहरू जे जति राखेँ, राख्न दिनुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद छ। र म सबै जनताहरूसँग चाहिँ के चाहिँ अनुरोध पनि गर्छु भनेदेखि हामीले हाम्रो राम्रो चाहिँ संस्कृतिहरू, राम्रा कुराहरू, पुराणका कुराहरू, पछि वेदका कुराहरू, राम्रा राम्रा असर कुराहरू, त्यसमा भनेका कुराहरूको चाहिँ हामीले अङ्गीकार गर्नुपर्छ। नचाहिने पाखण्डलाई चाहिँ यही कुरा हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई स्वीकार गर्नु हुँदैन। यो चाहिँ बानी चाहिँ हामीमा विकास गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्दै म चाहिँ कसैले त्यस्तो किसिमको अन्यथा मान्नुभएको भए क्षमा चाहन्छु भनेर मात्र बिदा लिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
ल, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद शिक्षासेवी देवप्रसाद श्रेष्ठलाई उहाँको महत्त्वपूर्ण विचारहरूका निम्ति र समयका निम्ति। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी एक महिनामा भाद्र 28 गते आइतबार बेलुकी 8:45 बजे पुनः आउनेछौँ। प्रविधिमा सहयोग गर्ने नवीन, कार्यक्रम सञ्चालक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।
रेडियो थाहासञ्चार।